मैत्री एनिमल केयर ट्रष्टको प्रथम स्थापना दिवस आज पालन गरिएको छ। विशेष सडकका कुकुरहरुको निम्ति कार्य गर्ने उक्त ट्रस्टले आज पहिलो स्थापना दिवसको अवसरमा एनिमल बर्थ कन्ट्रोल अपरेसन पनि सम्पन्न गरेको थियो। यसै अवसरमा ट्रस्टलाई सहयोग पुर्याउने कालेबुङ एनिमल सेन्टर, मनी ट्रस्ट अनि पिङ्क डोरलाई सम्मान जनाइएको थियो। ट्रस्टले कालेबुङ बाहेक अन्य स्थानहरूमा पनि पुगेर कार्य गरिरहेको अनि सडकका प्राणीहरूलाई सबैले माया गर्न आवश्यक रहेको अध्यक्ष मिङ्गुर तामाङ अनि सचिव आकांक्षा घतराजले बताएकी छन्।
अनि आज चाहिँ हाम्रो एक वर्ष पुगेको, 1 इयर भएको हो। अनि हामीले चाहिँ आज अपरेसन क्याम्प राखेको थियो एनिमल सेल्टरसँग मिलेर। हामी ट्रिटमेन्टहरू गर्छौँ, हाम्रो यहाँ क्लिनिक पनि छ। अनि स्ट्रेहरूलाई चाहिँ हामी बाहिर गएर ट्रिटमेन्टहरू दिन्छौँ। अन्त हामी हप्तामा दुईपल्ट फिडिङ गर्छ। अनि कतिजनाले अब उनीहरूको बर्थडे, उनीहरूको एनिभर्सरी, कोहीले कुकुर मरेको उयसमा उनीहरूले स्पोन्सरहरू गर्छ। हामी उनीहरूको त्यो नाममा कसैको बर्थडेमा, कसैको त्यस्तै डेथ एनिभर्सरीतिर फिडिङहरू गर्छौँ। हामी स्ट्रेलाई हामीले फिडहरू गर्छ, भ्याक्सिनहरू गर्छ। अनि अब कतिवटा बिमारहरू भइरहेको हुन्छ होइन, चोटहरू लागेको कति त हामीले देखेर अब गर्छ, कतिजना चाहिँ अब मान्छेले हामीलाई फोन गर्छ, यो ठाउँमा यस्तो भइरहेको हुन्छ, हामी झट्टै गएर अपरेसन गर्छ। अनि बिमारीहरू कतिजना अब कतिजनालाई चाहिँ त्यहाँ गएर गर्नु नसक्ने हुन्छ, त्यो चाहिँ हामीले रेस्क्यु गरेर एनिमल सेल्टरलाई दिन्छ, उहाँहरूले त्यहाँ राखेर ट्रिटमेन्ट गरेर उहाँहरूले छोडिदिनुहुन्छ। हामीले 8 माइलदेखि चाहिँ हाट बजारसम्म फिड गर्छ। त्यहाँसम्म चाहिँ अब हामीले फिडिङ गर्दा चाहिँ मोर देन 80 हुन्छ, कोही बेला 100 पनि हुन्छ। तर हामीले अहिले 10 माइलहरू चाहिँ फिड गरेको छैनौँ। हामीले 8 माइलदेखि यहाँदेखि गर्दै जान्छ, थाना डाँडा, त्यहाँदेखि माथि टाउन हलपट्टि, अनि मेन रोड, बस स्ट्यान्ड, डम्बर चोक, अनि गोस्खानपट्टि, अनि लास्टमा हाट बजार गर्छ। त्यतिमा चाहिँ सायद 150हरू चाहिँ होला डग्स, यस्तो मैले विचार गर्दा चाहिँ। हामीले प्रायः अब स्ट्रे डग्सहरूलाई हामीले अपरेसनहरू गरिरहेको छ, फिमेल मेल प्रायः गर्दैछ। अनि अझै पनि गर्नुपर्नेहरू छ। अनि हामी प्रायः सबैलाई भ्याक्सिनहरू पनि भइसकेको छ। त्यही भएर अब प्रायः मानिसहरू अब यसले टोक्छ होइन, त्यो भनेर डराउनु चाहिँ पर्दैन। अनि म चाहिँ मान्छेहरूलाई यो भन्छु कि कति जग्गा चाहिँ हामीलाई यस्तो प्रब्लम हुन्छ कि फिड गर्नु पनि प्रब्लम हुन्छ, मान्छे सबैले बुझ्दैन क्या। अब हामीले दिइरहेको हुन्छ, उनीहरूले यो ठाउँमा नदे, भात किन दिएको त्यस्तो क्या। कति जग्गा चाहिँ हामीलाई प्रब्लम हुन्छ। कतिजनाले चाहिँ अब उनीहरूले अब हेल्प गर्छ, कोअपरेट गर्छ, कतिले चाहिँ गर्दैन, उनीहरूले बुझ्दैन, अब जन्तु त हो भन्दै भन्छ क्या, कतिजनाले चाहिँ त्यस्तोहरू भन्छ। अनि अब अहिलेसम्म चाहिँ धेरैले हामीलाई हेल्प गरिरहेको छ। यो यति मात्रै होइन, टाढो टाढोबाट पनि उनीहरूले हेल्पहरू मागिरहेको छ, हामीले पनि गरिरहेको छ, उहाँहरूले पनि हामीलाई धेरै हेल्पहरू गरिरहेको छ।
We are not a one-man army, so it's a humble request to each and every one of you to please do your part. We as an NGO, we do ours. We not only do free treatments for the dogs, we feed them as well. We have camps not only in Kalimpong, but we have camps in Takdah. We help out in Siliguri as well, you know. So all you have to do is, we're not asking you to do much, but you can start by feeding the strays just outside your home. That's it. And if you're going anywhere and you see an injured dog or if you see an injured dog, all you do is inform us or inform the animal shelter and we'll take care of it from there. Talking about what we do for the strays, like I said before, I've mentioned before, that we not only feed, we also have camps. And our camps is mostly for ABCs, animal birth control, which is very important, right? As you can see, the number of dogs rising in Kalimpong, and the fights that take place, it's not safe for them as well as for us. So another thing which is very important is kindly not mistreat the animals. By mistreatment, I mean kindly not throw hot water on them. If you see a litter of puppies, do not just discard them in the dumpster or near the road, right? And kindly not beat the animals, okay? The only reason why they attack us or they are aggressive towards us humans is because either they are hungry, either they are scared, and it's because we are not doing our part As in feeding them, mistreating them. So it's a humble request not to hurt them, right? So every dog or every animal has the right to live a dignified life, just like us. So please keep in mind, the next time you see a dog in need, whether it's injured or hungry, kindly feed them, kindly inform us or kindly inform the animal shelter. And like I said before, we'll take care of it from there.